नमस्कार, सजिलो लाइफमा तपाईलाई स्वागत छ। सजिलो लाइफलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, साथमा लाइक र सेयर पनि गर्नुहोला, जसले गर्दा यस्तै अरू पनि भिडियो तपाईहरु सामु ल्याउनको लागि मद्दत गर्दछ। के तपाईलाई राम्रो बन्न मन छ? यदि राम्रो बन्न मन छ भने अनुहारको स्याहार यसरी गर्नुहोस्। नम्बर 1, डन्डीफोर आएको छ भने निचोर्ने तथा फुटाउने नगर्नुहोस्। डन्डीफोर फुटाउँदा अनुहारमा पीडा हुनुको साथै अझै धेरै डन्डीफोर आउँछ, त्यसैले डन्डीफोर आएको छ भने फुटाउने गर्नु हुँदैन। नम्बर 2, पटक पटक अनुहार नछुनुहोस्। धेरै अनुहार छुँदा हातको फोहोर या तेल अनुहारमा लाग्दछ। अनुहारमा रौँका प्वालहरू फोहोर जमेर सङ्क्रमण हुन्छन्। नम्बर 3, अनुहारमा नियमित टोनर प्रयोग गर्नुहोस्, तर छाला अनुसारको उपयुक्त टोनर आवश्यक पर्छ। टोनरले डन्डीफोर, दाग धब्बाको समस्या कम गर्न तथा छाला सफा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 4, अनुहारमा स्क्रब गर्नुहोस्। स्क्रबले डेड सेल हटाउँछ र छाला चमकदार बनाउँछ। हप्तामा एक पटक स्क्रब गर्न उपयुक्त हुन्छ। स्क्रब गरेपछि फेसियल तथा क्लिन्जिङ आवश्यक नपर्न सक्छ, तर धेरै स्क्रब भने गर्नु हुँदैन। प्राकृतिक तेल बढी खेर जाँदा छालालाई झन बेफाइदा गर्छ, त्यसैले समय समयमा स्किनको ट्रिटमेन्ट पनि गर्नुपर्छ। नम्बर 5, छाला नराम्रो हुने, डन्डीफोर आउने मुख्य कारणमा तनाव पनि पर्छ, त्यसैले तनावमुक्त रहनुहोस्। तनावमुक्त हुन विभिन्न उपाय अपनाउन सकिन्छ। योग, ध्यान गर्ने तथा सङ्गीत सुन्ने गर्दा पनि तनावमुक्त भइन्छ। नम्बर 6, छालालाई सूर्यको किरणबाट बचाउनुहोस्। घर बाहिर निस्किनु अघि SPF 30 भन्दा बढीको क्रिम प्रयोग नगर्नुहोस्। नम्बर 7, आफूलाई उपयुक्त प्रोडक्ट मात्र प्रयोग गर्नुहोस्। कुनै पनि साइड इफेक्ट हुने प्रोडक्टहरू प्रयोग नगर्नुहोस्। स्किन प्रोफेसनलको परामर्शमा प्रोडक्टहरू प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँको छाला बिग्रिन पाउँदैन। नम्बर 8, अनुहार नियमित धुनुहोस्। मेकअप सफा गरिसकेपछि अनुहार धुने बानी अनिवार्य रूपमा बसाल्नुहोस्। बिहान या बेलुका व्यायामपछि पनि अनुहार धुनुहोस्, जसले गर्दा अनुहारमा चमक आउँदछ। सजिलो लाइफलाई सुन्न अनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।